नेपाल, यो शब्द सुन्दा धेरैको मनमा सिधै सगरमाथाको चित्र आउँछ, होइन त? तर के नेपालको पहिचान त्यति मात्रै हो? आज हामी त्यही हिमालको परिचित चित्रभन्दा पर गएर नेपालको त्यो भौगोलिक विशालताको कथा खोतल्नेछौँ, जुन साँच्चीकै हिमालभन्दा पनि विशाल छ। 8848.86 मिटर। यो नम्बर, यो केवल एउटा आँकडा होइन, यो त विश्वमा नेपालको चिनारी हो। संसारकै छानो हाम्रो सगरमाथाको उचाइ। यो हाम्रो गौरव हो, यसमा कुनै शङ्का छैन। तर के हाम्रो सम्पूर्ण कथा यही उचाइमा मात्रै सीमित छ त? त्यही त, एकछिन सोचौँ न, के नेपालको विशालता यहीँ एउटा चुचुरोमा मात्रै छ? पक्कै पनि छैन। ल, अब हिमालको त्यो अग्लो छायाबाट बाहिर निस्केर नेपालको वास्तविक भौगोलिक गहिराई र फैलावट कस्तो छ, त्यो हेरौँ है त। ल, हाम्रो यात्राको पहिलो खण्डमा नै नेपालको सबैभन्दा अचम्मको तथ्य हेरौँ, यहाँको उचाइ र गहिराई बीचको त्यो गजबको फरक। एकछिन कल्पना गर्नुहोस् त, एकातिर विश्वकै सबैभन्दा अग्लो ठाउँ सगरमाथा, अनि त्यही देशको अर्को छेउमा धनुषाको मुसहर्निया, जुन समुद्र सतहबाट जम्मा 60 मिटर मात्रै माथि छ। एउटै देशभित्र लगभग 8800 मिटरको यस्तो उचाइको भिन्नता। यो विविधता नै त हो नि नेपालको भूगोलको वास्तविक सुन्दरता। अब यो जुन विशाल विविधता छ नि, यसलाई सजिलोसँग बुझ्नको लागि नेपाललाई सामान्यतया पूर्वदेखि पश्चिमसम्म फैलिएका तीनवटा समानान्तर क्षेत्रहरूमा बाँडिन्छ: हिमाल, पहाड र तराई। अनि यहाँनिर एउटा एकदमै रोचक कुरा छ। धेरैलाई लाग्छ नेपाल भनेको हिमालै हिमालको देश हो। तर तथ्याङ्क हेर्नुहोस् त, देशको सबैभन्दा ठूलो हिस्सा, मतलब 68% त पहाडले ओगटेको छ। हिमालले त जम्मा 15% मात्रै। यसको मतलब के हो भने वास्तवमा नेपाल हिमालभन्दा पनि धेरै पहाडहरूको देश हो। उचाइको कुरा त भयो, अब गहिराईको कुरा गरौँ। नेपालले गहिराईमा पनि विश्व कीर्तिमान राखेको छ। सोच्नुहोस् त, एकातिर 8000 मिटर अग्लो धौलागिरी, अर्कोतिर त्यस्तै अग्लो अन्नपूर्ण, अनि यी दुई भीमकाय हिमालको बीचबाट बग्ने कालीगण्डकी नदीले बनाएको गल्छी। यो विश्वकै सबैभन्दा गहिरो गल्छी मानिन्छ। यसले नेपालको त्यो चरम भौगोलिक विविधतालाई अझै प्रष्ट पार्छ। ल, जमिनको कुरा त भयो, अब कुरा गरौँ ती जीवन दिने धमनीहरूको जसले यो भूमिलाई सिंचित गर्छन्, मतलब नेपालका नदी प्रणालीहरूको। नेपाललाई जलस्रोतमा विश्वकै दोस्रो धनी देश भनिन्छ र त्यो किनभने यहाँ 6000 भन्दा पनि बढी नदी नालाहरू छन्। हो, 6000 भन्दा बढी। यो पानीको खजाना हाम्रो जीवन र विकास दुवैको लागि एकदमै महत्त्वपूर्ण छ। यी हजारौं नदीहरूलाई मूलत तीनवटा ठूला प्रणालीमा बाँड्न सकिन्छ। पूर्वमा कोशी, बीचमा गण्डकी र पश्चिममा कर्णाली। यिनीहरूको जलविद्युत उत्पादन गर्ने क्षमता पनि विशाल छ। कोशीको लगभग 22,000 मेगावाट, गण्डकीको 21,000 अनि सबैभन्दा शक्तिशाली त कर्णाली प्रणाली छ, जसको क्षमता 32,000 मेगावाट छ। यो भनेको देशको कायापलट गर्न सक्ने ऊर्जाको खानी हो। नदीको कुरा मात्रै किन गर्नु, हाम्रा तालहरू पनि कम छैनन् है। विश्वकै सबैभन्दा उचाइमा रहेको तिलिचो ताल यहीँ छ। नेपालकै सबैभन्दा गहिरो त्यो निलो रङको सेफोकसुन्डो पनि यहीँ छ। अनि रारा ताल, जसलाई स्वर्गको एक टुक्रा पनि भनिन्छ, त्यो पनि हाम्रै देशमा छ।
ल, यो त भयो प्राकृतिक भूगोलको कुरा। तर यो प्राकृतिक नक्सामाथि मानिसले आफ्नो शासन चलाउन प्रशासनिक नक्सा कसरी कोर्यो होला त? अब यतैतिर लागौँ। नेपालको प्रशासनिक नक्सा सधैँ एउटै थिएन, यो समयसँगै परिवर्तन हुँदै आएको छ। भीमसेन थापाको पालामा 29 जिल्ला थिए। त्यसपछि पञ्चायतकालमा राजा महेन्द्रले 14 अञ्चल र 75 जिल्लाको व्यवस्था ल्याए। पछि फेरि 5 विकास क्षेत्र बनाइयो अनि अन्तमा 2015को नयाँ संविधानले देशलाई 7 प्रदेश र 77 जिल्लामा बाँड्यो। यो नक्साको फेरबदलले नै हाम्रो राजनीतिक यात्राको कथा बताउँछ।
भनेपछि आजको दिनमा नेपालको प्रशासनिक संरचना कस्तो छ त? 7 प्रदेश, 77 जिल्ला अनि 753 स्थानीय तहहरू। यो सङ्घीय संरचनाको मुख्य उद्देश्य भनेको शासनलाई सिंहदरबारबाट गाउँ-गाउँसम्म पुर्याउनु हो, ताकि विकासमा सबैको पहुँच होस्।
अब यति धेरै किसिमको भूगोल भएपछि यहाँ पाइने जीवजन्तु र वनस्पति पनि अनेक किसिमका हुनु त स्वाभाविकै भयो, होइन त? र खुसीको कुरा के छ भने नेपालले यो प्राकृतिक सम्पदालाई जोगाउन निकै राम्रो प्रयास गरेको छ।
थाहा छ, नेपालको कुल क्षेत्रफलको लगभग एक चौथाइ भाग, मतलब 23.4% संरक्षित क्षेत्र हो।
यो विश्वकै उच्च दरहरूमध्ये एक हो र यसले देखाउँछ कि हामी हाम्रो प्रकृतिप्रति कति गम्भीर छौँ। जस्तै चितवन राष्ट्रिय निकुञ्जलाई हेरौँ। यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो, जहाँ दुर्लभ एकसिङ्गे गैंडा र पाटेबाघ पाइन्छन्। त्यस्तै सगरमाथाको काखमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्ज छ, जहाँ हिउँ चितुवा र रेड पाण्डा जस्ता जीवहरू बस्छन्। हरेक निकुञ्जको आआफ्नै विशेषता छ।
अनि यी संरक्षित ठाउँहरूमा केही विशेष सेलिब्रिटी जीवहरू पनि बस्छन्, जस्तै काँडे भ्याकुर, यो चरा नेपालमा मात्रै पाइन्छ है। अनि हाम्रो एक सिङ्गे गैँडा, जुन संरक्षणको एउटा सफल उदाहरण हो। हिमालको भूत भनेर चिनिने हिउँ चितुवा र त्यो लजालु रेड पाण्डा पनि यही भूमिको गहना हो।
ल, अब यो सबै कुरालाई समेट्दा के देखिन्छ त? निष्कर्षमा भन्नुपर्दा नेपाल साँच्चीकै विश्वको एउटा सानो तर पूर्ण संस्करण हो।
यसलाई यसरी बुझाउन, नेपालमा दक्षिणको तराईबाट उत्तरको हिमालसम्म केही घण्टाको यात्रा गर्नु भनेको उष्णगर्मीबाट सुरु गरेर पहाडको न्यानो हुँदै हिमालको चिसो र हिउँले ढाकिएको ठाउँसम्म पुग्नु हो। मानौ एउटै देशमा पुरै संसारको जलवायु यात्रा गरे जस्तो।
त्यसैले नेपाल भनेको खालि सगरमाथा मात्र होइन, यो त विश्वको अग्लो शिखर, सबैभन्दा गहिरो गल्छी, सबैभन्दा उचाइमा रहेको ताल अनि सबैभन्दा उचाइमा खेती गरिने ठाउँ, यी सबैको देश हो। यी सबै भौगोलिक आश्चर्यहरूले नै नेपाललाई विशेष बनाएको छ।
अब अन्त्यमा एउटा प्रश्नबारे सोचौँ है त। यति सानो क्षेत्रफलमा यति धेरै भौगोलिक विविधता हुनु, यो हाम्रो भविष्यको लागि सबैभन्दा ठूलो शक्ति हो वा सबैभन्दा ठूलो चुनौती? यसमा विचार गर्नुपर्ने बेला भएको छ।